हेलो हेलो साथी हो, आज चाहिँ मैले चामल चाहिँ मैले यहाँ धोएर भिजाइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बेलचाना है, बेलचानाको दाना। अनि यहाँ देख्न सक्नुहुन्छ करेला र आलु फ्राई गर्न आँटेको, अनि बेलचाना र यो सिद्रा माछा फत्काउन आँटेको। अनि यहाँ चाहिँ देख्नुहुन्छ ब्रोइलरको मासु है साथी हो, ब्रोइलरको मासु। अनि मैले यो मासु चाहिँ धोएर रेडी गरिरहेको छु। अनि यो खाना पनि चामल पखालेर एकछिन भिजाइराखेको छु साथी हो है। अनि यिनीहरू चाहिँ अब म काटकुट काटकुट गर्नुपर्ने छ है। अनि आज चाहिँ यो यस्तै छ मेरो चाहिँ भिडियोहरू चाहिँ खाना सब्जीको नै डेली नै हुन्छ साथी हो है। अलिक दिनसम्म, अलिक दिन पछाडि चाहिँ अनि के के आउँछ होला भिडियो पनि भन्दैछु। यहाँ बसिन्जेलसम्म चाहिँ मेरो भिडियोहरू चाहिँ यस्तै नै हुन्छ। अलिक दिन पछाडि फेरि मान्छे अलिक कम हुन्छ होला, अनि खाना सब्जी पनि अलिक कमै हुन्छ है। अनि मेरो भिडियो चाहिँ यस्तै छ है साथी हो। यो चाहिँ बेलचाना अमिलो मन पराउनेहरूलाई चाहिँ एकदम राम्रो हुन्छ क्या साथी यो चट्ट है। खाना नरुच्नेहरूलाई पनि रुचाउँछ, टी हुन्छ है। अनि यसलाई चाहिँ त्यत्तिकै भन्दाखेरि पनि यसको बेस्ट चाहिँ यसमा त खासै त्यति पाइँदैन है, पाउनु त पाउँछ अनलाइन गर्दाखेरि बनाउँदा पनि हुन्छ हुनु चाहिँ किनेमा चाहिँ। अनि किनेमालाई चाहिँ यसमा पनि राम्रो हुन्छ है मन पराउनेलाई चाहिँ साथी हो। तर अब किनेमा चाहिँ प्रायः सबैले हल्का अलिकति त्यसको गन्ध चाहिँ मन पराउँदैन, तर मलाई चाहिँ एकदम बनाएको थिएँ रुममा। खानु चाहिँ मिठो, तर त्यसको के अरे सेन्ट चाहिँ अलिक सुन्नै नसकिने, थाम्नु नसक्ने तरिकाले आउँछ क्या साथी हो। तर महँगो पनि कति महँगो छ नेपालमा त है, यहाँ विदेशमा त त्यसै पनि महँगो भइहाल्छ उतादेखि ल्याउने। तर अहिले त यतै पनि बनाउनु त बनाउँदो रहेछ, यतै पनि बनाउँदा त हुँदो रहेछ। मैले पनि बनाएर एकचोटि चाहिँ एक दुई छाक चाहिँ खाएको थिएँ। त्यतिखेर चाहिँ मैले यो भिडियोहरू बनाउँदिनँ थिएँ, अनि मलाई त्यति उयो भएन। अनि जस बनाउनु जान्ने हो भने जतै पनि गएर बनाएर खानु चाहिँ सकिन्छ साथी हो। अल्छी चाहिँ मान्नु भएन है, अल्छी मान्यो भने चाहिँ बनाएर खानु सकिँदैन है। अब चाहिँ म यसलाई काटकुट गर्छु अनि स्टार्ट गर्छु है त। हेलो नमस्ते सम्पूर्ण भएको मेरो ओइटीमा जोडिनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैजना के के तपाईँले थाहा पनि पाइसक्नुभयो होला। आज चाहिँ मैले चाहिँ के के पकाउँदैछु भने साथीहरू देख्न सक्नुहुन्छ, रेडी पारिसकेँ है। अब पकाउनु बाँकी छ। आज चाहिँ मैले खाना पनि बसाएको छुइनँ, किनभने भिजेर चाहिँ आज ड्युटीदेखि अलिक ढिलो आउने कुरा भएर मैले अलिक ढिलो ढिलो अब के गर्नु काचा। अनि मेरो चाहिँ भिडियो यस्तै छ साथी हो है। के कस्तो लाग्छ नयाँ जति साथी भने एक अर्काले साथ सपोर्ट गरौँ है, नयाँ पुरानो सबैजना। मेरो चाहिँ यस्तै छ। अब चाहिँ म चाहिँ पकाउनु स्टार्ट गर्छु है साथी हो। अब चाहिँ म तिनवटा आइटम पकाउनु पर्नेछ। अचार बनाउनु पर्छ, तरकारी दुईवटा भुट्नु पर्नेछ। आज चाहिँ किनभने मैले दाल चाहिँ पकाइनँ साथी हो, दाल चाहिँ बेलुकाकै छ है, फ्रिजमा राखिरहेको छ। त्यो तताउने अनि खाने। अब धेरै पकाएर पनि पकाउँदै फ्याल्नुभन्दा त बरु उब्रिएकोलाई पनि सदुपयोग गर्नुपर्छ है त साथी। अब चाहिँ म खानाको रेसिपीहरू छ होइन हल्का, अब त्यस्तो पकाउनु जान्ने त होइन, जे छ त्यही नै अब देखाउने बानी भएको छ। जस्तो पकाउँछु त्यस्तै नै अपलोड गर्ने हो। अब चाहिँ म अहिले चाहिँ मैले सबै काटकुट गरेर रेडी पनि गरिसकेँ साथी हो है। अब यसलाई चाहिँ पेस्ट बनाउनु पर्ने छ है। अनि म अब खाना पनि बसाउँछु। अनि म चाहिँ अब फर्स्टमा चाहिँ के पकाउँ भन्दाखेरि फर्स्टमा चाहिँ अचार फत्काउनु पऱ्यो। यसमा चाहिँ म चाहिँ के लाउँछु भने देखि नै सक्नुभएको छ, यो माछा छ है। अनि यो बेलचाना लाउने हो, अनि खोर्सानी लाउँछु, अनि यही अदुवा र लसुन लाउने हो साथी। अनि नुन खोर्सानी लाएँ, अचार बनिहाल्यो है। अनि यहाँ चाहिँ मैले काटी पनि सकेको छु। अब यो चाहिँ तितो चाहिँ मैले खानु हुँदैन, त्यही पनि अब खानेहरू छन्। अब ड्युटीदेखि आज चाहिँ अलिक ढिलो नै आउने कुराहरू भएर चाहिँ मैले चाहिँ अलिक ढिलो ढिलो खाना सब्जी बनाउनु सुरु गरेको छु साथी हो है। यो चाहिँ आलु र करेला हो। अनि यहाँ चाहिँ मासु छ, यसलाई चाहिँ फ्राई गर्ने हो। अब स्टार्ट गर्छु साथी हो, हेर्दै गर्नुहोला है त मेरो भिडियो के कस्तो लाग्छ है। काहीँ कतै कमी कमजोरी भएकोमा तपाईँहरूले कमेन्ट मार्फत मलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भन्दै म चाहिँ अब स्टार्ट गरेँ साथी हो। अब चाहिँ तेल पनि तातिसक्यो साथी, म चाहिँ अब गर्दैछु है। मैले सिद्रा पनि हालिसकेँ साथी हो। सिद्रा सँगसँगै यो प्याज पनि डढ्छ नि त। अनि यो बेलचाना चाहिँ त्यत्तिकै पकाउँदाखेरि चाहिँ अलिक टेस्ट आउँदैन कि साथी। यसको बेस्ट चाहिँ त्यही हो, सिद्रा हो होइन। तराईतिर चाहिँ अब सिजनमा चाहिँ यो बर्खा लाग्दाखेरि चाहिँ एकदम धेरै यो बेलचानाको पत्तासँग अनि मसिनो गेडी माछा चाहिँ एकदम मिठो हुन्छ साथीहरू, रस बनाएर खाँदाखेरि होइन। यो चाहिँ तराईमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई होइन, साथीहरूलाई चाहिँ थाहा हुन्छ। यो बेलचाना चाहिँ पहाडतिर चाहिँ अलिकति पाउँदैन, पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा भएन, तर हाम्रोतिर चाहिँ पाउँदैन है साथीहरू। मेरो चाहिँ पहाडै हो, तर पनि मैले चाहिँ देखेको छुइनँ क्या यो बेलचाना। मैले चाहिँ मधेसै आएर देखेको। अनि यतै आएर चाहिँ खाने पनि बानी भयो अनि मन पनि पर्छ। अहिले चाहिँ करेला मैले फ्राई गर्दैछु साथीहरू। यो करेला चाहिँ अलिक रातो रातो बनायो भने चाहिँ त्यति तितो हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ मसलाहरू केही नहाली त्यतिकै फ्राई मात्रै गर्दैछु है साथीहरू। तितो मन पराउनेहरूलाई चाहिँ ठिकै हुन्छ, अब तितो त्यति नखानेलाई चाहिँ अब तितै हुन्छ फेरि जति पनि जे गरे पनि। अचार चाहिँ यस्तो भयो साथीहरू, को कोलाई मनपर्छ बेलचनाको अचार। यो चाहिँ रेडी भइसक्यो है। मेरो खाना पनि पाक्दैछ। अब अझै फेरि मासु पनि पकाउनु बाँकी छ साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ मैले आलु फ्राई गर्दैछु साथीहरू। अब चाहिँ मैले यहाँनिर मासु फ्राई गर्न आँटेँ साथीहरू। मासुको चाहिँ यसरी व्यवस्था हुँदैछ साथीहरू। आएर साथीहरू, यसमा चाहिँ मैले तेलमा हल्का तारेर निकालेको। म त्यसमा चाहिँ प्याज चाहिँ लगाइसकेँ। अब टमाटर थर्काइदिन्छु। अनि फाइनली अहिले चाहिँ पाकिसक्यो मेरो सब्जीहरू चाहिँ है, खाना सब्जी चाहिँ पाकिसक्यो। अब चाहिँ खाने टाइम हुन्छ साथीहरू है। के कस्तो लाग्छ है, यस्तो छ है। मोबाइलमा कलर पनि कस्तो देखिरहेछ। अनि आजको लागि चाहिँ यति नै हो भिडियो है त साथीहरू।